के हो, डर लाग्यो? कति तर्सेको तपाईँ यार? नतर्सिनु न हो, नतर्सिनु। यही हो बागमती पुल, त्यता यो पुलबाट उता ललितपुर छ, यता काठमाडौँ हो। अहिले हामी काठमाडौँ आइसकेका छ। हामी काठमाडौँ आइपुग्यो त। अब काठमाडौँ हो त। अनि यता त हामी जाउँ न त गुफा हेर्नलाई। यत्रो गुफा छ त्यो मुनि होइन।
होइन, म पुलबाट हेर्छु।
तल पुलबाट मान्छे कति हाम फालेको देख्छु हामी। हाम फालिदिउँ त यहाँबाट सम्धि। चटपटेको खाने हो नि त सम्धिको रुममा आएर। हेलो गाइजहरू, के छ गाइजहरू, म चाहिँ यतिखेर हिँड्दैछु साथीको रुमतिर बोलाइरहेको थियो। यसो साथीले चटपटे बनाएको छ अरे, चटपटे खाना आऊ सम्धि भनेर कल गर्दै थियो। दामी छ यार ल। अनि म चाहिँ यतिखेर जाँदैछु ल साथीहरू, यसो साथीको रुमतिर। साथीहरू अहिले चाहिँ मौसम हेर्नु पानी पर्न पर्न लागेको छ। उतातिर चाहिँ रत्न पार्कतिर उता चाहिँ पुरै घाम लागिरहेको छ भने अहिले यतातिर चाहिँ पानी पुरै परिसक्यो, सानो सानो पानी पर्दैछ यतिखेर। साथीहरू म चाहिँ यतिखेर भन्ज्याङ आइपुगेको छ। यो चाहिँ भन्ज्याङ हो। चटपटेको खाने हो नि त सम्धिको रुममा आएर। यस्तै हो साथीहरू। अनि हामी चाहिँ यतिखेर टक्क हाम्रो सम्धिको रुममा चटपटे बनाउनु भएको रहेछ हाम्रो सम्धिको फ्यामिलीले चाहिँ। अनि यसो चटपटे खाएर चाहिँ अब यसो रुमबाट बाहिर निक्लिसकेको छ हामी। अब हामी चाहिँ चोभार डाँडामा जाने प्लान गरिरहेको छ सम्धि र म चाहिँ। हेरौँ अब हेर्दै गर्नु, देखाइहाल्छु तपाईँहरूलाई होइन। सम्धि चटपटे त बबाल खाइहाल्छ यार, यस्तो टेस्टी बनाउनु भएछ। अनि यस्तै हो साथीहरू, हेर्दै गर्नु होला। गाइस यहाँ चाहिँ बुद्ध भगवान्को मन्दिर मूर्ति चाहिँ बब्बाल छ यहाँ हेर्नु। अब पछाडितिरबाट यसो देखाइदिएको तपाईँहरूलाई चाहिँ दामी छ क्या। यो चाहिँ ठ्याक्कै थाना गाउँ भन्छ यो ठाउँलाई चाहिँ। अहिले म थाना गाउँतिर छु, यहाँबाट जानुपर्ने हुन्छ। ओह्रालो ओह्रालो सम्धि या टिम्बुर पाकेको कि हो यार। हेर्नु नि यार कस्तो दामी छ यार।
के अरे यो?
टिम्बुर खानु तपाईँले?
टिम्बु? आउँदैन त्यो।
टिपेर खाइदिनु हो यो, राम्रो चिज त छोड्नुहुन्न रे।
समझ रहे हो? समझ रहे हो आप?
हामी यतातिर आइपुग्यो है त। हामी दुई भाइ यसो घुम्दै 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 हामी यहाँ आइसकेका छौँ। यतिखेर हेर्नुहोस् चोबारा चाहिँ चोभार डाँडा त्यो वारी पारी हो होइन। हामी चाहिँ यता वारी डाँडातिर छु। खोला पनि देखाइदिन्छु म तपाईँहरूलाई। खोला मुनितिर छ यार। ओरे बागमती खोला मुनितिर छ भने त्यो पारी हो चोभार डाँडा चाहिँ। एकदम दामी ठाउँ छ। यस्तो छ भिड हेर्नु सम्धि।
ए सम्झले त आउनु।
सम्धि तर्स्यो कि हाम फालिदिउँ त यहाँबाट सम्धि।
चस्मा निकाल। जान्छ क्या पानी परिरहेको छ, माटोहरू जान्छ।
सम्धि यस्तो तर्सिएको है। यस्तै यो चाहिँ बागमती खोला हो होइन। अनि यस्तो बबाल घुम्न आउने एकदम रमाइलो ठाउँ छ होइन गाइजहरू। अनि एकदम दामी। म यहाँ आउन मन लागिरहेको थियो अस्तिसम्म, अनि अस्ति आउन सकेन अनि आज फाइनल्ली यहाँ आइसकेका छौँ। त यस्तो चल्छ
कंट्रोल।
चल्छ चल्छ, चल्न दिनुपर्छ मान्छे। दामी छ नि त सम्धि।
बाटो पनि छ नि मान्छे हिँड्ने बाटो।
अनि बर्खा महिनामा आउँछ नि, त्यहाँबाट हिँडेर मान्छे त्यहाँ बर्खा महिनामा माछा समाउनलाई कुद्छ, त्यहाँबाट त्यो बाटो आएर माछा मार्न आउँछ।
भोलि यहाँ त्यति भिड देखाएको छैन, म उताबाट यता भिड यस्तो छ कि भिड
भिड त बबाल छ नि यहाँ पो, अहिले यस्तो खासै भिड देखाएको छैन त। आउनु न यताबाट जाउँ न।
बाहिरबाटै भित्र
Yeah, boy.
तल पुलबाट मान्छे कति हाम फालेको देख्छु हामी। यस्तो भिड छ गाइजहरू यतातिर चाहिँ। आज फाइनल्ली यो भिडमा आउने मन चाहिँ मलाई एकदम थियो भने आज फाइनल्ली यो भिडमा पनि आइसकेको छ। यस्तो बबाल बबाल भिडहरू छ, यता सक्नु हेर्न सक्नुहुन्छ। यो चोभारको भिड हो होइन। त्यो अगाडि चाहिँ टिकट लाग्छ। ऊ त्यो यस्तो ओडारहरू छ कि बब्बाल बब्बाल ठाउँहरू छ। र ऊ त्यतातिर चाहिँ हामी जान मिल्छ क्या। त्यतातिर ऊ मुनि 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 टिकट लाग्छ नि, ऊ त्यहाँ टिकट काट्नुपर्छ, 20-25 कति लिन्छ।
त्यहाँ चाहिँ केलाई मान्छे आउँछ
त्यो ओडारहरू गुफाहरू हेर्नलाई गुफाहरू छ कि त्यहाँ लाइन लाइन यति गुफा छ कि त्यहाँतिर तपाईँको
त्यो गुफामा के पस्न पनि मिल्ने कि के?
अब पस्न सक्यो भने त पस्न मिल्छ। अनि अब मान्छेहरू भयो भने कति मान्छेहरू पस्छ नि। दामी गुफाहरू छ। यो मुनि पनि एउटा गुफा छ होइन, छ नि। अनि मान्छेहरू हामी जाउँ न त गुफा हेर्नलाई। यत्रो गुफा छ त्यो मुनि होइन।
होइन, म पुलबाट हेर्छु।
अनि त्यो गुफामा छ नि, त्यो गुफाबाट हामी छिर्थ्यो, मुनि खोलामा निक्लिन्थ्यो। गुफामा गुफै गुफा भित्रै भित्रै
खोला पारी कि वारी नि?
वारी नै हो, पारी त निक्लिँदैन, वारी निक्लिन्छ क्या। अहिले मान्छे बसिरहेको छ नि ऊ यहाँ हो, त्यो मान्छे बसिरहेको नि त्यहाँको अलिकति यतापट्टि एउटा ठुलो गुफा छ होइन। त्यो गुफाबाट हामी मुनि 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 जानुपर्छ, लाइट बाल्नुपर्छ फेरि, नत्र देख्दैन बाटो। पुरै सटडाउन भएको बेला त अब कामसाम नहुने, अनि यतातिर घुम्न आउने, गुफातिर छिर्ने। दामी छ यो ठाउँमा। एकचोटि चाहिँ हामी गएको थियो पहिला।
अनि गाइजहरू फाइनल तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ रिसोर्ट पनि छ, यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर होइन टक्क मजाले होइन आएर त्यही हो आउन सक्नुहुन्छ तपाईँहरू होइन। अनि यस्तै हो, रिसोर्टहरू पनि दामी दामी छ हेर्नु। हाम्रो गाउँघर टाइपको याद आउँछ क्या यस्तो है, गाउँघर जस्तो यस्तो हुन्छ नि त, यस्तो पाखाहरू हुन्छ नि त गाउँघरतिर, यस्तो यस्तो हुँदैन त सम्झी कि तपाईँहरूकोतिर हुँदैन?
हुन्छ हुन्छ, यो
यस्तो यस्तो टाइपको यस्तो बनमारा यताउतिहरू हुन्छ नि त, गाउँघरको याद आउँछ क्या सम्झी भाइ। सम्झी दामी छ हेर्नु नि, यस्तो मान्छेले बनाएको जस्तो देख्छ यो ठ्याक्कै, हेर्नु न प्लस एउटै ढुङ्गा हो नि, मान्छेले बनाएको जस्तो देख्छ।
तर यो एउटै ढुङ्गा हो है यो।
अनि यो ढुङ्गाहरू यस्तो दामी छ कि बिस्तारै सम्झी बिस्तारै सम्झी, फेरि सम्झी माथिबाटै तर्सिसक्यो। आफ्टर डे मान्छे छ के हो भित्र या त मान्छे छ के हो गाइज, भित्र मान्छे छ यार। यही हो यही बाटो हामी हिँडेर आउँथ्यो। हेर्नु त तपाईँले कस्तो छ यो पाखा पाखा हामी हिँडेर आउँथ्यो, तल निक्लिन्छ होइन, औ माथिबाट छिर्छ, त्यहाँ गुफा छ एउटा, त्यहाँबाट छिर्छ भित्र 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 तल खोलामा निक्लिन्छ। त्यहाँ दामी पुल छ ल गाइजहरू, त्यो पुलमा चाहिँ म जान्छु अहिले, जान मिल्दो रहेछ। अहिले म त्यो पुलमा जान्छु, अनि पुलमा जान्छु अनि हामी चाहिँ एउटा म त्यहाँ जान्छु, त्यो मन्दिरमा जान्छु होइन। त्यो मन्दिरमा एउटा दामी चिज छ र त्यो हामी गरेर देखाउँछु तपाईँहरूलाई, कति मान्छेहरूलाई थाहा पनि होला, अनि हेर्दै गर्नु होला, त्यहाँ पनि गएर तपाईँहरूलाई देखाइदिन्छु होइन। यस्तै हो, लास्टसम्म हेर्दै गर्नु ल। के हो डर लाग्यो? कति तर्सेको तपाईँ यार, नतर्सिनु न हो, नतर्सिनु। गाइजहरू त्यो साथी तर्सेर हेर्नु न कस्तो भइरहेछ, यसरी नतर्सिनु नि यार। आयो म मेरो साथीको बिचोक छ यहाँ, पुल चढ्नलाई तर्सेको हुन्छ। हेर्न सक्नुहुन्छ गाइजहरू, पुल यता यस्तो बब्बाल छ हेर्नुहोस्, अनि सही लाग्छ यो पुलमा। अनि यस्तो अहिले चाहिँ टक्क यो पुलमा आयो होइन। फाइनल मैले तपाईँहरूलाई भनेको थिएँ अस्ति नै यो पुलतिर आएर यस्तो भिडियो बनाउँछु भनेर, फाइनली आज त्यो पनि पुरा भएको छ। अनि तपाईँहरूलाई म बागमती खोला पनि देखाइदिन्छु यहाँबाट होइन, यस्तो दामी देख्छ कि हेर्नुहोस्, सही देखाएको छ। यी हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु यस्तो छ है। म त्यो डाँडामा पनि जान्छु र अहिले जाँदैन, त्यो डाँडामा चाहिँ अलग भिडियो बनाएर आउँछु म होइन। अहिले चाहिँ यस्तो यही हो बागमती पुल। त्यता यो पुलबाट उता के अरे उता चाहिँ के अरे ललितपुर छ, यता काठमाडौँ हो। अहिले हामी काठमाडौँ आइसकेका छ सम्झी, हामी काठमाडौँ आइपुग्यो त, अब काठमाडौँ हो त अनि यता त। अनि फाइनल्ली गाइजहरू मैले तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ यो माथितिर गएको पनि देखाइदिन्छु। अनि अहिले चाहिँ किनभने अहिले टाइम पनि छैन, बन्द हुने बेला भइसक्यो, अनि त्यही भएर यहाँ चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ, टिकट काटेर माथि जानुपर्छ हामी। मलाई त्यो फुल चाहिँ दामी लाग्छ है गाइजहरू, हेर्नु न, वाउ, यो धेरै जस्तो टिकटकतिर भाइरल भइरहेको देख्छु म आजभोलि। चोभारको पुल चाहिँ यस्तो बवाल छ, हेर्न सक्नुहुन्छ, पुरै परिवार परिवार बसिरहेको छ यार। आमामामा के हो, आउनु मुनि दामी छ मन्दिर, यस्तो दामी छ, ढोग्नुपर्छ के। यस्तो चाहिँ गाइजहरू खोला चाहिँ यतिखेर लास्टै गनाइरहेछ, यताको यस्तो गनाइरहेछ कि यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि यस्तो बबाल ठाउँ छ कि गाइजहरू, यस्तो सही सही ठाउँ छ, हेर्न सक्नुहुन्छ। यस्तो दामी रुखहरू, यो यस्तो हेर्न सक्नुहुन्छ, बबाल छ होइन एरिया यताउति हेर्नु, पुल पनि बबाल छ कि। अरूभन्दा परेवा मार्न त त्यहाँ आउनुपर्छ, हेर्नु नि यस्तो बबाल परेवाहरू छ कि मारेर के गर्नु, टिप्नै सक्दैन, गाह्रो छ। म चाहिँ यहाँ एकछिन पनि बस्न सक्दैन है गाइजहरू, यति गनाइरहेको छ कि बागमती खोला चाहिँ। मन्दिरमा आइपुग्यो यार हामी। ल हो नि सम्धि, मैले भनेको हो यो ढाड दुखेको, यो सर्केको त्यो गऱ्यो भने निको हुन्छ।
निको हुन्छ
एउटा उताबाट अर्को नि एउटा उता हो नि त, खतरा छ नि। हो नि, यहाँ हो, यहाँ यसमा यो छुनुपर्ने रे कि निधारले, यो निधारले छुनुपर्ने रे कि यसरी सिधा डाइरेक्ट ट्राई गर्नु त, डाइरेक्ट सिधा उभिएर केही टेक्नु भएन, निधारले छुने हो, छुने माथि नै छुनुपर्छ, भाग्यमानले मात्रै छुन्छ अरे भन्छ कि।
हातले टेक्नु भएन यत्तिकै हो है।
अनि यही भनेको कि तपाईँलाई, अनि सही हो नि, यो त अनि भाग्यमानले मात्रै छुन्छ अरे, यो यस्तो दामी हो।
तपाईँले खतरा गर्नु। तपाईँले सक्नुहुन्छ?
सक्दैन नि, कहाँ सक्नु, हामीले कति कति ट्राई गर्छु, कति मान्छे यहाँ आउँछ नि यस्तो गर्नु, अनि यो अनि भाग्यमानले मात्रै छुन्छ अरे भन्छ क्या, ठ्याक्कै छुनुपर्छ अरे क्या, कहाँ सक्नु, सक्दैन क्या।
होइन, अग्लो मान्छे चाहिने रहेछ। मान्छे पनि भ्याउँछ। सकिँदो रहेछ, तपाईँले सक्नुहुन्छ। अलिकति
सक्दैन क्या। यस्तो बल मैले तपाईँहरूलाई भनेको थिएँ नि, यस्तो बवाल हो रे यो चाहिँ, यस्तो शक्तिशाली रे है।
यहाँ चाहिँ उभिएर हात चाहिँ नटेकिकन ढोग्नुपर्ने।
अनि यो चाहिँ निहुँदेर सिधै टक्क बसेर
निहुरेर यसलाई हात
हात पछाडि राखेर अब अलिक अगाडि जानु हो।
यसले छुनु निधारले,
अब यहाँ ढोग्नु, अब निधार
टक्क निधारले छुनुपर्ने अरे कि, निधारले त्यसलाई छुनुपर्ने हो, त्यो भगवान्को उसलाई शिवलिङ्गलाई।
होइन जानु न, कति नजिकसम्म जानु सक्यो।
यहाँ ढाड दुखेको यताउति सर्केको होइन, मजाले हटाउँछ अरे। हो यो सिधा कुरा हो मान्छेलाई, मान्छे त्यत्तिकै त्यत्तिकै भने होइन नि सम्झी यो।
यो ढाड दुखेको कम्मर दुखेको टाउको पनि पछाडि राख्नु,
अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ, ढाड दुखेको टक्क होइन, सर्केको यताउति।
पुरै जिउ छोडिदिनु।
गाइजहरू मन्दिर चाहिँ यस्तो छ यहाँको, धेरै पुरानो मन्दिर हो कि यो चाहिँ।
मान्छे चाहिँ सक्छ होइन।
यो 7 फिट
ल त्यहाँ चिउँडो पहिले यो गाला टक्क राख्यो होइन, अनि अलिकति टाउकोलाई अलिकति हुन्छ हुन्छ गर्नु त सक्छ सक्छ।
ट्राई गरौँ है त गाइजहरू,
अब चिउँडो ट्याक्कै लाग्छ क्या।
सक्यो भयो त
छुँदै छोकै छैन, छुँदै छुँदैन के।
होइन।
यस्तो छ त हामी मन्दिर। एउटा घन्टी बजाइदिउँ, यस्तो हल्लाउनै नसक्दो रहेछ यार। यस्तै साथीहरू हामी चाहिँ अब निक्लिसक्यो होइन, टक्क लगाएर यसो दर्शन पनि गरियो। त्यही हो, तपाईँलाई के कस्तो लाग्यो होइन, हामीले चाहिँ जुन चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई देखायो। अनि यस्तो छ यहाँको चाहिँ, मान्छेहरूले त्यत्तिकै भनेको पनि होइन नि त होइन, साँचो कुरा मात्रै मान्छेले गर्छ नि त, साँचो कुरा नभए त यो कुरा कहाँ हुन्छ र। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई नै मैले देखाएको के कस्तो लाग्यो। यहाँ मान्छे पोल्छ पहिला पहिला, अहिले त मान्छे पोल्ने ठाउँ त अहिले उता रहेछ च्यान।
त्यो पुलको नि भएको चाहिँ के हो यहाँको सबै
धेरै पुरानो पुल हो नि त यो, अब खियाइसक्यो नि। पहिला त अलि डेन्जर भनेर लेखेको थियो यो पुलमा, अहिले मान्छे चढ्छ। ए पुलमा आउँछ मान्छेहरू टक्क धेरै जस्तो टिकटक सिकटक भिडियो यताउति बनाउनलाई चाहिँ। यो पुल चाहिँ यतिखेर बनाएर रहेछ। अनि यो पुल बनेको चाहिँ डेट लेखेर राखेको रहेछ त्यहाँ चाहिँ। हामी यतिखेर चाहिँ चोभारबाट चाहिँ फर्केर आएर चाहिँ अहिले हामी सल्लाघारी भन्ने ठाउँमा चाहिँ आइपुगेको छ र भन्ज्याङको सल्लाघारी हो यो चाहिँ। अनि यहाँ चाहिँ साइकलहरू खेल्ने यताउति दामी बनाएको छ, हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ यस्तो दामी छ हेर्नुहोस्। अनि हामी एकछिनपछि रुममा पनि जानुपर्ने हुन्छ र पानी पनि परिसक्यो, हेर्न सक्नुहुन्छ। पुरै पानीको थोप्ला थोप्ला भइसकेको छ यतिखेर। अनि अहिले चाहिँ हामी ऊ त्यहाँबाट आएको है, है
ठुलो मन्दिरमा जाने बाटो।
त्यहाँ उतैबाट हो, माथिबाटै हो। अहिले चाहिँ यसो साइकलहरू खेल्ने यताउति चाहिँ दामी बनाएर चाहिँ यतातिर हेर्नुहोस्। अनि यस्तो छ सल्लाघारी चाहिँ। एकचोटि त यहाँ त्यो कालीमाटीको तरकारी बजार यहाँ सार्ने रे भने पनि सुनेको थियो, त्यो पनि सारेन, त्यो बेकारमा हावा रहेछ। अब रात पनि पर्न लागिसक्यो नि त, त्यही भएर यस्तो देखिरहेको छ अहिले चाहिँ हेर्नुहोस्। अनि हेर सानो भाइले यहाँ साइकल चलाउँदै टक्क ल आम्मा उडाउँछ के हो कान्छाले त यार, हैट ल ठिक छ दामी गर्छ यार। यो देवी थान भन्ने ठाउँमा चाहिँ आइपुगिसक्यो। अनि देवी थान चाहिँ त्यही हो, मन्दिर छ त्यहाँ चाहिँ। अनि म चाहिँ गाइजहरू हिजो चाहिँ ऊ त्यहाँ पुगेको थियो, यो सिकाली भन्ने ठाउँमा त्यहाँ पुगेको थियो। अनि योभन्दा मुनिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ सिकालीको ठाउँ पनि यस्तो दामी ठाउँ भयो र दामी भयो, हिजोको दिन त्यहाँको पनि दामी कटिया छ। अनि हेर्न सक्नुहुन्छ भिडियो होइन, मैले हालेको छ। अनि यस्तै हो गाइजहरू, त्यो आर्मी क्याम्प पनि देखाइदिन्छु म तपाईँहरूलाई। आर्मी क्याम्प ऊ त्यहाँ छ है, योभन्दा जुम गर्नै नमिल्ने भयो क्या। यस्तै हो साथीहरू, यहाँ चाहिँ अहिले सम्झिले देवीथान मन्दिर चाहिँ यो हो होइन। अहिले चाहिँ हामी यसो देवीथान मन्दिरमा आएछ। यहाँ हेर्नु पिपलको बोट यत्रो ठुलो छ। अनि हामी यतिखेर यो देवीथानको चाहिँ यो मन्दिर हो, दामी छ मन्दिरहरू पनि। यो चाहिँ पहिला थिएन, अहिले बनाएको रहेछ। अनि यस्तो छ है गाइजहरू। अनि यहाँबाट चाहिँ पिउने पानी के अरे हाम्रो लागि चाहिँ पानीहरू हप्तामा एक दुईचोटि पानी आउँछ नि रुमतिर, यताबाट पानी चाहिँ यहाँबाट आउँछ कि बोरिङ भएको पानी यहाँ जम्मा हुन्छ। अनि त्यसपछि यहाँ आउँछ टक्क। साथीहरू अहिले चाहिँ यस्तो पानी परिरहेको छ कि होइन, यस्तै हो आजको लागि चाहिँ भिडियो लगभग यस्तै गर्छु होइन, यहाँसम्म मात्रै गर्छु। यस्तै हो, फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा। अनि भिडियो कस्तो भयो यहाँसम्मको अनि कमेन्ट गर्नु होला सबैजनाले। अनि अहिले हेर्नु यस्तो पानी परेको छ। अनि पानी परेर चाहिँ म चाहिँ रुमतिर आएको छ भने यस्तै हो आजको लागि चाहिँ यति नै। कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला सबैजनाले भन्दै यस पानी परेर चाहिँ बब्बाल भएको छ ल। यस्तै हो सबैजनालाई यहीँसम्म आजको लागि चाहिँ बेस्ट अफ लक सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा।